गुड मर्निङ एन्ड नमस्कार, स्वागत छ तपाईँलाई मेरो छोटो मिठो भ्लगमा। फेरि पनि आज चाहिँ म अरू भ्लगभन्दा डिफ्रेन्ट तरिकाले तपाईँलाई देखाउँदैछु। अरू भ्लगभन्दा एकदम विशेष छ है चाहिँ, किन भन्दाखेरि म चाहिँ आज अब खानासाना खाएर घर पल्तिरै मौरीको मह निकाल्ने काम चाहिँ मलाई बोलाउनु भएको छ। मेरो फर्स्ट टाइम हो, कस्तो हुन्छ भन्ने अब डर लागिरहेको छ मलाई। तयार भएँ म, तयार भएर ट्याक्क अब मैले पन्जा सन्जा लाएँ, अब टोपी लाउनु पऱ्यो, फेरि अब मौरी टोक्छ। उहाँ चाहिँ पूर्व चाहिँ बर्दघाट पारी दादा आउने पारीबाट चाहिँ अब आउनुभएको उहाँ मौरी पाल्न चाहिँ यहाँ मौरी पाल्नु भएको छ विगत लगभग 5-6 वर्ष अथवा लगभग 5-6 वर्ष जति भयो भनौँ। उहाँले चाहिँ यसरी नै यहाँ मौरी पालेर यहाँ पालेर विभिन्न ठाउँमा आफ्नो मौरीको मह चाहिँ बेच्नुहुन्छ। त्यस्तै अब आज चाहिँ उहाँलाई मैले सहयोग गर्नको लागि यसो मौरी काट्न पनि सहयोग गर्ने। त्यस्तै अब फर्स्ट अब पहिलो एक्सपिरियन्स, अब पहिलो चाहिँ अब अहिलेसम्म नगरेको कुरा चाहिँ यसो एक्सपिरियन्स गर्न पनि पाएँ मैले। त्यसपछि चाहिँ अब म चाहिँ अब तयार भएर अब चाहिँ उहाँहरू चाहिँ मह काट्ने, एकजनाले मह काट्ने, एकजनाले चाहिँ मह काटेपछि अब त्यसलाई चाहिँ अब बाक्सामा मिलाउने काम, मौरीको त्यो उसलाई घारलाई चाहिँ बाक्सामा मिलाएर अनि त्यस मिलाएपछि अर्को अङ्कलले चाहिँ अब त्यसलाई चाहिँ त्यो घारलाई चाहिँ सफा गरेर फेरि त्यसैले त्यो मैले उहाँ लगेर उता पेल्ने ठाउँमा राखेपछि उहाँले चाहिँ त्यहाँ राख्ने काम गरिरहेको थियौँ। त्यस्तै अब गर्दा गर्दै हामीले करिब करिब अब भनौँ न करिब करिब 3 बाल्टी, करिब करिब 3 बाल्टीसम्म चाहिँ म निस्केको थियो त्यो दिन। म निकालेँ, निकै रमाइलो पनि भयो। पहिलो एक्सपिरियन्स, अब एक्सपिरियन्स अनि मैले नजिकबाट बुझ्ने मौका पनि पाएँ। अब मौरीको मह चाहिँ कसरी हामीले अब यसरी मौरी पालेर कतिको उस छ, कतिको घाटा छ, कतिको फाइदा छ भन्ने कुरा चाहिँ मैले बुझ्न पाएँ। उहाँले चाहिँ भन्नुभएको थियो अब फाइदा छ, अब फाइदा भए पनि अब पर्याप्त मात्रामा चाहिँ मौरीले मह नपारिदिँदा, मह चाहिँ सिजन अनुसार भन्दा पनि सिजन कस्तो हुन्छ भन्ने अनुसार चाहिँ मह पार्ने हुन्छ मौरीले। सिजन चाहिँ अब सिजन भए पनि कहिलेकाहीँ मौरीले मह चाहिँ घारमा चाहिँ मह अलि कम पार्ने हुन्छ र कहिले चाहिँ अब सोचेभन्दा बढी पनि हुन्छ। आज चाहिँ अलि कमै भएको हो भन्ने चाहिँ उस गर्नुभयो उहाँले चाहिँ। कम भए पनि राम्रो छ, म चाहिँ हामीले टेस्ट गरियो, खाइयो। त्यस्तै गर्दा गर्दै हाम्रो यो आज चाहिँ नयाँ एक्सपिरियन्स, नयाँ नयाँ कुरा सिक्ने मौका पाएँ। त्यसपछि चाहिँ यति गर्दै मैले भ्याएपछि भ्लग इन गर्नुभन्दा पहिला चाहिँ मोबाइलको चार्ज सकियो, फेरि अब इन गर्न सकिनँ। यति भन्दै आजलाई यो छोटो मिठो भ्लग यहीँ इन गर्छु। Hope you like this vlog. Don't forget to share, subscribe and like this video. अर्को भ्लगमा पक्कै म भेट्नेछु। अर्को भ्लगमा केही नयाँ रोचक कुरा लिएर फेरि आउनेछु भन्दै thank you for watching. Bye.